चाहिँ हामी भुटियाको डमा है त। ल ट्याक्क लाएर गाईको त्यही थोरै मासतिर है। ल अलिअलि मान्छे नि हुनुहुँदो रहेछ है। ल बब्बाल छ है त। ल गाइज पौडी खेल्ने जस्तो रहेछ है। ल ट्याक्क आमामामा सही हो सही हो। ल ट्याक्क लाएर है दुई तिनजना मान्छे पनि हुनुहुँदो रहेछ है, फोटोसोटो खिच्नु लाउनु भएको छ। ल बबाल छ है त गाइज। ल
यताउति नि हेर फेरि गाडीले हान्दैला।
यहाँ चाहिँ फोटोसुट चलिरहेको छ है। ल बबाल छ है त। ल फोटोसुट चलिरहेको छ है, यहाँ देखिरहनु भयो। सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै र आरामै हुनुहुन्छ होला है। म पनि एकदमै सन्चै र आरामै छु। अनि स्वागत छ यहाँलाई मेरो नयाँ ब्लगमा। अनि गाइज चाहिँ अहिले चाहिँ बिहानको त्यस्तै 7 बजिरहेको छ है। अनि ट्याक्क लाएर है म चाहिँ दही चिउरा खाँदै है त। ल ट्याक्क लाएर यो केरा पाटालो तरिकाले काटेर होइन दही चिउरा खाँदै है त। ल दही केरा, सरी गाइज दही केरा के गर्ने होइन, पातलो छु टक्क जति आयो नि होइन जानै लाउन्न के गर्नु। दामी छ है त। अनि गाइज भ्लग अन्तिमसम्म हेरेर साथ दिनु होला है। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। गाइज है आजको मौसम देख्न सक्नुहुन्छ है, पानी पर्ला जस्तो गरेछ ट्याक्क लाएर। यस गाउँ बबाल छ होइन। ल हाम्रो आँखेर गाउँ है यो चाहिँ। गाइज है अहिले चाहिँ त्यस्तै बिहानको 10 बजिरहेको छ है। म चाहिँ भर्खर खानासाना खाएर बसिरहेको। अनि ट्याक्क लाएर है हामी आज गाईघाट जानु लाग्यो है। ट्याक्क लाएर होइन कहिले कसै त्यसो घुम्नु पनि पऱ्यो है, के कस्तो हुन्छ है बाटोमा म तपाईँहरूलाई देखाइ नै हाल्छु है त।
सो फाइनली गाइज है ल ट्याक्क लाएर है हामी चाहिँ हिँडिसकेको छ। हामी घुसमुलीदेखि पनि ओह्रालो लाग्यो है ट्याक्क 220 बाइकमा। यो चाहिँ हिमाल बाइकको बाइक हो। लङ टाइम पछि है गाइज मैले मोटो भ्लग गराएको है। अन्तिमसम्म हेरेर साथ दिनु होला, के कस्तो लाग्छ है, जे जस्तो लाग्छ है त्यस्तै प्रतिक्रिया दिनु होला। ल ट्याक्क लाएर बाटो राम्रो छ है। अब गाईघाट जानु त्यस्तो टाइम लाग्दैन, त्यही 10 मिनट जति लाग्छ होला है। राम्रो छ बाटो, बी सेफ गाइज है। अलि राम्रोसँग चलाउनु होला तपाईँहरूले पनि होइन। ल त्यही नै हो।
चाहिँ हामी भुटियाको डमा है त। ल ट्याक्क लाएर गाईको त्यही थोरै मासतिर है। ल अलिअलि मान्छे नि हुनुहुँदो रहेछ है। ल बब्बाल छ है त। ल गाइज पौडी खेल्ने जस्तो रहेछ है। ल ट्याक्क आमामामा सही हो सही हो। ल ट्याक्क लाएर है दुई तिनजना मान्छे पनि हुनुहुँदो रहेछ है, फोटोसोटो खिच्नु लाउनु भएको छ।
ल बबाल छ है त गाइज। ल गाइज पौडिन आउँछ कि आउँदैन है। ट्याक्क हिमाल र म आएको छौँ है। भुटियाको डै त हाम्रो गाईकोदेखि थोरै मासतिर पर्दो रहेछ है। बबाल छ है त। ल गाइज बबाल छ है त। ल ट्याक्क लाएर है हामी चाहिँ आज चाहिँ यहाँ चाहिँ टक्क लाइक गर्नु होला है। बबाल छ है त गाइज। ल यहाँ चाहिँ फोटोसुट चलिरहेको छ है। ल बबाल छ है त। ल फोटोसुट चलिरहेको छ है, यहाँ देखिरहनु भयो।
ल गाइज अब चाहिँ हामी फर्किन लाग्यो है यहाँबाट फोटो।
यहाँ
यताउति नि हेर फेरि गाडीले हान्देला।
सो फाइनली गाइज ल ट्याक्क लाएर हामी चाहिँ फर्किसकेको छ है। ल ट्याक्क गाईहरू देखि यो पानी लाग्यो है। तपाईँहरूलाई यो भ्लग के कस्तो लाग्यो है। ल ट्याक्क लाएर होइन T20 बाइकमा बब्बाल छ है त। ल भ्यू देख्न सक्नुहुन्छ हाम्रो।
तैँले त्यसलाई लडेर जानु भनेको नि,
कहाँ लड्दा नि,
यो त मान्दैन त के
कहाँ हो र बाटो त देखिन्न नि त।
तर
ए बाटो भनेको मैले ठिक छ होला नि केटा।
गियरमा नै
गियरमा मेरो हात बाँच्न अलि टाइम लाग्ने भयो।
गियर डाउन गर्न चाहिँ अप गर्न जान्दैन भने क्लच दिएर एकछिन हिँडाल्ने अनि बिस्तारै चेक गरेर
दुईमा तान्छ नि।
जान्छ। दुईमा
फाइनली गाइज है हामी चाहिँ आइसक्यो है। ल भुसकुलीबाट पनि उकालो लगाइसक्यो। बाटो एकदम खराब छ है, देख्न सक्नुहुन्छ ट्याक्क लाएर होइन। अहिले चाहिँ हाम्रो हिमाल भाइले चलाउँदैछ है त। ल ट्याक्क लाएर केटीहरूलाई यसो सेयर गर्दैछ, क्या बिस्तारै। हाम्रो आएर भिडियो दिइसकेको छ नि।
ल गाइज चाहिँ अहिले चाहिँ म ट्याक्क लाएर है घरमा आइसकेको छु अनि खाजा खान लाग्यो है त। ल ट्याक्क आज खाजामा चाहिँ है ट्याक्क लाएर होइन समोसा बनाउनु भएको रहेछ है बाबाले, अनि ट्याक्क लाएर खान लाग्यो है त चियासँग है।
ल गाइज चाहिँ अहिले चाहिँ म ट्याक्क लाएर है खाजासाजा खाएर बसिरहेको त्यस्तै है, बेलुकाको 5 बजिरहेको छ। सो गाइज ल है आजको भ्लग यतैतिर म इन्ड गरिदिन्छु। तपाईँहरू यो भ्लग के कस्तो लाग्यो है, जे जस्तो लाग्छ है त्यस्तै प्रतिक्रिया दिनु होला। अनि ट्याक्क घर पनि आउने होइन, मौसम पानी पर्ला जस्तो गरेछ है, एकदम मसिनो मसिनो परेर आएको छ। ल गाइज है यति भन्दै है आजको भ्लग म इन्ड गर्न चाहन्छु। भ्लग मन परेमा एक लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि आगामी दिनहरूमा पनि है म यहाँहरूको लागि राम्रो राम्रो भ्लग लिएर आउने कोसिस गर्नेछु। अब अर्को भ्लगमा भेटौँ है त। ल बाई बाई।